जेनजी युवा र प्रधान सेनापतिबीच अबको केही बेरमै वार्ता हुने भनिएको छ। सम्पूर्ण जेनजी साथीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो समय भनेको विरोध गर्ने समय होइन, किनभने कोही पनि प्रधानमन्त्री छान्नुहोस्, छिटोभन्दा छिटो सहमतिमा आउनुहोला। यो पार्टी पक्ष नजानुहोला, किनभने यो स्वतन्त्रता हो। जेनजीले जे निर्णय गर्नुभयो त्यसैलाई सबैजनाले स्वीकार गर्नुहोला, किनभने अब यो कार्यकारी प्रधानमन्त्री भनेपछि अब यो धेरै देरको लागि होइन, अब चुनावसम्मको लागि मात्रै प्रधानमन्त्री हुनुहुनेछ। अब जो पनि हुनुहुनेछ, चर्चामा त सुशीला कार्कीजीको नाम आइसकेको छ। सबैले स्वीकार गरेर छिटोभन्दा छिटो साथ दिनुहोला, किनभने यो अहिले समय भने अलि खराब चलिरहेको छ। किनभने हामीले ढिला गऱ्यौँ भने विदेशीले आएर हस्तक्षेप गर्न सक्छन्, हडप्न सक्छन् देशलाई, र उही पुरानै पार्टीहरू फेरि उही फोहोरी पनि नेताहरू आएर फेरि उहाँहरूले नै हडप्ने सम्भावना बढी देखेको छु मैले। त्यही भएर सबैजनालाई बिन्ती छ, फेरि पनि सबैजना सहमतिमा आउनुहोला र जेनजीले जे निर्णय गर्यो त्यसलाई सबैजनाले ओके गरेर छिटोभन्दा छिटो प्रधानमन्त्री चुन्नुहोला। हामीले जति छिटो गऱ्यौँ त्यति नै हामीलाई सहजता हुनेछ, होइन भने भोलिको दिन फेरि हामीलाई ऊ हुनेछ। त्यही भएर म बिन्ती गर्छु फेरि पनि सबैजना सहमतिमा आइदिनुला है त।